हामी अयोध्याको राम मन्दिर जाँदैछौँ। नेपालगञ्ज हुँदै गोन्डासम्म आइपुग्यौँ। नेपालगञ्जबाट गोन्डासम्मको त्यति भिडियो खिच्न पाइएन। यो गोन्डा क्षेत्र हो। गोन्डाबाट हामी अब अयोध्यातिर लाग्दैछौँ। यस्तो जाम छ, विचार गरेर ड्राइभ गर्नुहोला। गोन्डा क्षेत्र हो यो। यसरी हामी अगाडि बढ्दै नै छौँ आज राम जन्मभूमि पुग्नको लागि। हेरौँ कस्तो हुँदो रहेछ राम जन्मभूमि। यो पनि गोन्डाको क्षेत्र हो, सहरी इलाका हो। गाडी बिस्तारै चलाएको धेरै राम्रो। यहाँ कुनै पनि बेला कतैबाट पनि बाटो काटिदिन्छ कसै कसैले। मुस्लिम बाहुल्य क्षेत्र, सबै मुस्लिम घरहरू बढी देखिन्छ यो ठाउँमा। त्यही पनि रामको जन्मभूमि चाहिँ यतैबाट जानुपर्छ।
राम मंदिर कौन सा है?
यो आइपुग्यो हामी लता मङ्गेशकर चोक,
राम मंदिर आपको यहाँ से जहाँ मैं छोड़ूंगा वहाँ से आप 10-10 रुपये देना ऑटो वाले को, तो गाड़ी आगे नहीं जाएगी, उधर जाने नहीं देंगे।
भारतको सुप्रसिद्ध गायिकाको
ये है सर चौराहा, ठीक है, लता मंगेशकर चौक।
नाममा लता मङ्गेशकर चोक राखेको रहेछ।
अच्छा ये हाँ।
यो चोकमा राम्रो सितारको राम्रो ठुलो मूर्ति पनि बनाएर राखेको छ।
अब यहाँ से आपको ऑटो से जाना पड़ेगा आगे। ये वहाँ से सर ऑटो से जाइए, 10-10 रुपये लेगा, राम मंदिर छोड़ेगा, ठीक है सर।
त्यहीँबाट अब हामीले गाडी छोडेर टुकटुकमा राम मन्दिरतिर जाँदाखेरि चाहिँ बेस्ट हुन्छ भनेर हामीलाई ड्राइभरले सल्लाह गर्दैछ।
आते वक्त भी वहीं से 10-10 रुपये लेगा, यहीं छोड़ेगा। मैं गाड़ी इधर पार्किंग में डालता हूँ सर, ठीक है। ये।
ड्राइभरले गाडी पार्किङ गर्दैछ यता। अब हामी यताबाट टुकटुक छोडेर यो सितार भयो, राम्रो कस्तो मजाले सजाएर बनाएको लता मङ्गेशकर चोक। देशको प्रख्यात गायिकालाई सम्मान दिएर लता मङ्गेशकर चोक बनाएको छ। र त्यसको लागि मस्तले सितारको ठुलो चित्र बनाएको छ। भारतको विभिन्न ठाउँबाट
हाँ,
यसरी यो लता मङ्गेशकर चोकमा एकदम ठुलो सितार बनाएर सम्मान स्वरूप लता मङ्गेशकर चोक बनाएर राखेको छ।
ये लता मंगेशकर चौक।
यहाँबाट हामी अब लाग्दैछौँ अयोध्याको राम मन्दिर भएको क्षेत्रमा।
नहीं, गाड़ी बुलाना पड़ेगा।
यसरी टुकटुक चढेर हिँड्दैछौँ। तपाईँलाई नाना थरीको मान्छेहरूले आएर दुनियाँ चिज भन्न सक्छ, तर केही पनि विश्वास नगर्नुहोस्। सितार चोकमा ओर्लिनुहोस्, लता मङ्गेशकर चोकमा ओर्लिनुहोस्, त्यहाँबाट टुकटुक आउनुहोस्। 20 रुपियाँमा रिजर्भ गर्नुभयो भने अलिक महँगो पर्छ, ग्रुपमा हिँड्नुहोस्। 20 रुपियाँमा अयोध्या मन्दिरको गेटसम्म पुर्याइदिँदो रहेछ। शरणार्थी शरणार्थी भन्ने आएछ। भक्तजनहरूको घुइँचो छ। भारतको विभिन्न ठाउँबाट भक्तजनहरू राम मन्दिरको दर्शन गर्नलाई यहाँ आइपुगेका छन्। यसरी टुकटुकहरू ठाउँ ठाउँमा पाइन्छ। तर टुकटुकसँग बार्गेनिङ गरिरहनुभन्दा ग्रुपमा हिँड्नुभयो भने तपाईँले 20 रुपियाँमा लता मङ्गेशकर चोकबाट राम मन्दिरको ढोकासम्म 20 रुपियाँमा ल्याइदिनुहुन्छ।
हाँ, देखते हैं।
आनन्दले आउनुहोस्। राम जन्मभूमि तीर्थस्थल अयोध्या 100 किलोमिटर।
बैटरी वाला है, महंगा है कि सस्ता है?
शान्त छ, अहिले त्यति भिड छैन, सायद पानी पर्ने सिजन भएर पनि होला, मान्छे कमै छन्।
फाइनेंस में लिया?
तर चुनावपछि पनि अलिकति मान्छे कम भएको चाहिँ यहाँ धेरै मान्छेले भनेका छन्, किनकि बिजेपीले जितेन अरे, बिजेपीले नजितेपछि यहाँ आउने मान्छेहरू आउनु पनि अलिकति कम भयो भन्ने खालको गुनासाहरू चाहिँ एक दुईजनाले गरिरहेको
ये अच्छा कमा रहे जो वो तो। और बाहर सवारी नहीं निकलने
छन्। फेरि छेउछेउ लाग्दै हामी जाँदैछौँ अयोध्या राम मन्दिर दर्शन गर्नलाई। हेरौँ उहाँ पुगेपछि कस्तो हुँदो रहेछ, हेर्दै जाउँ। भक्तजनहरू कोही हिँड्दैछन्, कोही बाइकमा छन्, कोही गाडीमा छन्, ठाउँ ठाउँमा कोही यसरी आइदिन्छ बाइक र अलिकति अप्ठ्यारो चाहिँ पर्छ। त्यसरी बाहिरी रूपमा पनि जान सकिन्छ बाहिरको बाटोबाट। हामीलाई चाहिँ एउटा ठगले यसरी झुक्क्याएर हामीलाई बाहिरबाट लग्न खोजेको थियो। हामी एकछिन अलिक गयो जान चाहिँ, तर पछि फेरि विश्वास नलगाएर यसरी भित्री रूपमै टुकटुकमै हिँड्यौँ। तपाईँहरू बरु कसैको विश्वास नगरेर गाडी लिएर आउनु भएको छ भने त्यही लता मङ्गेशकर चोकमा गाडी राख्नुहोस्, त्यहाँबाट टुकटुकमा यसरी भित्रबाट गए पनि हुन्छ, बाहिरबाट गए पनि हुन्छ। सबभन्दा राम्रो चाहिँ मेरो सजेसन अनुसार तपाईँहरू टुकटुकमा जानुहोस्। यो ब्याट्री गाडी भनौँ न, टुकटुक त के भन्नु, ब्याट्री गाडीमा तपाईँहरू जानुभयो भने चाहिँ सजिलो हुन्छ। यसरी भित्री रूपमा पनि अयोध्या हेर्दै जानुभयो भने ठिक हो। बाहिरी यो बाहिरको बाहिरकै बाटोमा अघि मैले देखाएको भिडियो जस्तै तपाईँहरू बाहिरको बाटोबाट जाँदाखेरि पनि धेरै राम्रो हुन्छ। त्यो बाटो चाहिँ प्रिफेयर गर्छु। यो चाहिँ राम मन्दिर छिर्ने मेन बाटो। गर्मी होला भनेर सबै पाल साल लगाएर राखिदिएको छ। दर्शनार्थीहरू कोही थकाइ मारिरहेछन्, कोही अगाडि बढ्दैछन्, बुढाबुढीदेखि लिएर यङ मान्छेहरू पनि आइरहेछन्। यो राम मन्दिर परिसर क्षेत्र। यहाँभन्दा अगाडि चाहिँ क्यामेरा, मोबाइल, घडी केही पनि अगाडि लग्न नपाइँदो रहेछ। सबै चिज छोड्नुपर्ने भएर हामी चाहिँ यहाँबाट भित्रको भिडियो देखाउन सकेनौँ। अब हामी भित्रबाट बाहिर निस्किँदैछौँ। यो चाहिँ भित्रबाट देखाउन नसकेर एउटा चाहिँ समुद्रबाट के पुलबाट देखिने राम मन्दिर परिसर क्षेत्र भित्रबाट खिच्न नपाएको भएर यहाँबाट खिच्दैछौँ। यो ठाउँमा आउनलाई चाहिँ मैले देखेको बेस्ट चाहिँ एक दिन बस्ने गरेर आउनु भएर यहाँ रातिको दृश्य यो ठाउँमा हेर्नुभयो भने चाहिँ अर्को अनुभूति, अचम्मको अनुभूति देखिन्छ। यो राम मन्दिर परिसर देखिँदैछ यो बाहिरी रूपमा, भित्रबाट देखाउन सकिएन र मैले बाहिरबाट देखाएको हो। एकचोटि पुग्नै पर्ने राम जन्मभूमि तीर्थस्थल अयोध्या एकचोटि पुग्नै पर्ने ठाउँ चाहिँ जस्तो लाग्छ मलाई।